केन्द्रीय कमिटी एकीकरण भएको 7 महिनापछि 17 नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश कमिटी एकीकरण भएका छन्। 7 भौगोलिक र 1 गैर भौगोलिक सहित 8वटा प्रदेश कमिटीको नाम महासचिव विष्णु पौडेलले आज सार्वजनिक गर्ने भएका हुन्। प्रदेश कमिटीका पदाधिकारी र सदस्यहरूको नाम सचिवालयले टुङ्गो लगाइसकेकाले सार्वजनिक गर्न लागि महासचिव पौडेलले बताए। कार्यदलहरूले सिफारिस गरेका नाम एकाध जनाको हेरफेर भएको स्रोतले जनाएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले प्रदेश कमिटी एकीकरणको अन्तिम टुङ्गो लगाएपछि नाम सार्वजनिक गर्न लागि हो। 7 प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव यसअघि नै तोकिसकेका छन्। अब सदस्यहरूको नाम सार्वजनिक भएसँगै प्रदेश कमिटीहरूले पूर्णता पाउने नेकपाले जनाएको छ। पेसागत, मजदुर, विद्यार्थी, युवा र उद्योगी व्यवसायीहरूको विशेष जिल्ला कमिटीलाई नेतृत्व गर्ने गरी विशेष प्रदेश कमिटी समेत गठन भएको छ। विशेष कमिटीलाई प्रदेश कमिटीको मान्यता दिने निर्णय भएको सचिवालय सदस्य ईश्वर पोखरेलले बताए। नेकपाका 77 जिल्ला कमिटी बाहेक उपत्यकाभित्र 5वटा विशेष जिल्ला कमिटी समेत गठन हुँदैछन्। सचिवालय बैठक लगत्तै स्थायी कमिटी बसेर पार्टी एकीकरणका सबै काम टुङ्गो लगाउने भए पनि नेकपाको बैठक पुनः अनिश्चित भएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको व्यस्तताका कारण बैठक बस्न नसकेको हो। केही दिन अघि आफूलाई भेट्न गएका 18 जना असन्तुष्ट केन्द्रीय सदस्यहरूसँग अध्यक्ष प्रचण्डले समेत बैठक बस्न नसकेको भन्दै दिगदारी व्यक्त गरेका थिए। विधान अनुसार पनि 3 महिनामा बस्नुपर्ने स्थायी कमिटी बैठक 5 महिनादेखि बस्न सकेको छैन। पार्टीमा बैठक र छलफलको प्रचलन समाप्त भएको भन्दै स्थायी कमिटी सदस्यहरूले सार्वजनिक रूपमा नै आलोचना गरिरहेका छन्। बैठक माग गरेर 18 केन्द्रीय सदस्यले जस्तै स्थायी कमिटी सदस्यहरूले पनि हस्ताक्षर अभियान चलाउने चेतावनी समेत दिइसकेका छन्। महासचिव पौडेलले भने अब जिल्ला र जनसङ्गठन एकीकरणको प्रस्तावसहित चाँडै बैठक बस्ने बताएका छन्। अध्यक्षद्वय ओली र प्रचण्डबीच जिल्ला कमिटी एकीकरणको मोडालिटीबारे छलफल भइरहेको स्रोतले जनाएको छ। जिल्ला कमिटीका अध्यक्ष र सचिव केन्द्रबाट तोकेर सदस्यहरूको टुङ्गो लगाउने जिम्मा प्रदेश कमिटीलाई दिने सम्भावना रहेको महासचिव पौडेलले बताए। स्रोतका अनुसार सचिवालयमा छलफलपछि जिल्ला कमिटी अध्यक्ष र सचिवहरूको टुङ्गो लगाइँदैछ। जिल्ला कमिटी सदस्य र जिल्ला कार्यालयको टुङ्गो भने प्रदेश कमिटीबाट लगाइने भएको छ। यसअघि नै सम्बन्धित जिल्लामा तत्कालीन एमाले र तत्कालीन माओवादीका पदाधिकारी रहेको कार्यदल बनाइएको छ। प्रदेश र जिल्ला कमिटी एकीकरणसँगै स्थायी तहको एकीकरण ती कमिटीहरूले लगाउने भएका छन्। जिल्ला कमिटी एकीकरणसँगै जनवर्गीय सङ्गठनको पनि टुङ्गो लगाइँदैछ। यसैबीच प्रदेश कमिटी सदस्यहरूको टुङ्गो लगाउने क्रममा केही सिनियर नेताहरूलाई हटाइएको भन्दै माधव नेपाल पक्षले आपत्ति जनाएको छ। विशेष गरी 5 नम्बर प्रदेशमा प्रदेश कमिटी र जिल्ला कमिटी एकीकरणमा विवाद भइरहेको छ।